मधेसी मोर्चाले पनि अस्वीकार गर्यो र नेपाली जनताबाट निर्वाचित सार्वभौम सत्ता सम्पन्न संविधान सभाले विभिन्न प्रस्तावहरूमा छलफल गरेर हामीले सहमतिको प्रस्ताव स्वरूप नेपालको संविधानलाई अगाडि ल्यायौँ। त्यसको फैसला संविधान सभाले गर्यो। संविधान सभाले कुन कुरा ग्रहण गर्ने, कुन कुरा अस्वीकार गर्ने त्यसले महत्त्वपूर्ण निर्णय गर्यो र त्यसमा 90% भन्दा बढी संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरेर नेपालको संविधानको रूपमा त्यो आयो। तर अहिले आफूले हस्ताक्षर गरेर जारी गरिसकेको नेपाली जनताका सामु टुँडिखेलमा उभिएर भनेको हामी कसैको कठपुतली होइनौँ। अझ उहाँले त गीतै गाउनु भएको थियो, चुनिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे भनेर उहाँले गीत गाउनु भएको थियो कि थिएन? उहाँले त्यो कुराको स्मरण गर्नुभएको छ कि छैन? हामीले त संविधान सभाको फैसला बमोजिम अब यो बेला भनेको संविधान कार्यान्वयन गर्ने बेला हो। हामीले जनताको बीचमा गएर जनतासँग सोध्ने हो, हाम्रा कार्यक्रम, हाम्रा नीतिहरू तपाईहरुले मन पराउनु भएको छ कि छैन, हामीलाई मत दिनुहोस्। पर जनताको बीचमा जाने बेला हो। यो जनताको बीचमा गएर संविधानलाई कार्यान्वयन गर्ने, सबै तहको निर्वाचन सम्पन्न गर्ने र नेपाली जनताले नेपालको भविष्य निर्धारण गर्ने कुरा आफ्नो विवेकबाट गर्छन् भन्ने कुरालाई स्थापित गर्नुपर्ने बेला हो। तर उहाँले त्यो कुरालाई चटक्क छोडेर आफूले गरेका विगतका हस्ताक्षरहरूलाई जो संविधान सभाबाट निर्णय भएका थिएनन्, उदाहरणको लागि हामीसँग उहाँले 14 बुँदे सहमति गर्नुभएको थियो। त्यो 14 बुँदे सहमतिका प्रत्येक पानामा उहाँले प्रचण्ड भनेर हस्ताक्षर गर्नुभएको थियो। त्यो हस्ताक्षर कहाँ गयो आज? म नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, जुन बेला नेपाली काङ्ग्रेसका तत्कालीन सभापति र प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले हाम्रो पार्टी लगायतका राजनीतिक दलहरूसँग 16 बुँदे सहमति गर्नुभएको थियो। उहाँले त्यो 16 बुँदे सहमति बालुवाटारमा एउटा कुनै विदेशी राजदूतले कानमा अलिकति चिनी राखिदिएपछि त्यो चिनी जिब्रोले चाटेर भुसुक्कै बिर्सिनु भएछ। उहाँलाई त्यो कुराको सम्झना छ कि छैन? आज नेकपा एमाले हामी आज जो राष्ट्रको सुरक्षाको लागि, स्वाधीनताको लागि, हाम्रो स्वनिर्णयको रक्षाको लागि, यो देशको अखण्डताको लागि हामी आवाज उठाइरहेका छौँ। हामी उहाँहरूको जस्तो कुनै मध्यरातमा कुनै विदेशी राजदूतले साउती गरेको आधारमा हाम्रो आवाजहरू उठाइरहेका छैनौँ। हामी यो नेपालको स्वतन्त्रताको लागि, स्वाधीनताको लागि, देशको अस्तित्वको लागि, नेपालीहरूको स्वाभिमानको रक्षाको लागि हामी आफ्नो आवाज उठाइरहेका छौँ। हामीले कोही कोही मान्छेहरू भन्छन् सरकारबाट हटेको हुनाले त्यो सरकारबाट हटेको असन्तुष्टिको रूपमा संविधान संशोधनको विरोध त गरेको होइन। उहाँहरूको स्मरण शक्ति कति छोटो रहेछ। जुन बेलादेखि हामी संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्यौँ त्यो दिनदेखि नै हामीले स्पष्ट शब्दमा भनेका छौँ, यो देशमा 125 जाति समुदाय बसोबास गर्छन्, 123 भाषा बोलिन्छन्, चाहे तराई होस्, चाहे उपत्यका, चाहे पहाड, चाहे हिमाल, हामी सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर यो देशलाई समृद्धिको बाटोतर्फ अगाडि लान चाहन्छौँ। यहाँ कुनै जाति आधारमा राज्यको विभाजन हुन सक्दैन। यही कुरामा हामीले निरन्तर लडिरह्यौँ, निरन्तर हामी जुधिरह्यौँ। नागरिकताको विषयमा म स्वयं संविधान सभाभित्र संविधान निर्माणको प्रसङ्गमा आयोजित प्रत्येक बैठकहरूमा अग्रिम पंक्तिमा रहेर क्रियाशील रहेको थिएँ। त्यहाँ त विदेशी नागरिकहरूलाई नेपालमा हुलेर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र संवैधानिक निकायका प्रमुख जस्ता पदहरूमा आसीन गराउनुपर्छ भनेर यिनै मधेसी मोर्चाका नेताहरू र माओवादीका केही नेताहरूले भनेका थिए। त्यसको विरुद्ध हामीले सशक्त आवाज उठाएका थियौँ र संविधान सभाले अन्तत त्यो हुन सक्दैन भनेर निर्णय गरेर त्यसलाई फोहोर फ्यालले एउटा रद्दीको टोकरीमा फ्याँकिसकेको थियो। केही व्यक्तिहरूले भनेका थिए प्रदेशहरू समान हुन सक्दैनन्, प्रदेशहरू कुनै आर्थिक दृष्टिकोणले कमजोर हुन सक्दछन्, कुनै सशक्त हुन सक्दछन्, कसैको जनसङ्ख्या बढी हुन सक्दछ, कसैको जनसङ्ख्या कम हुन सक्दछ, तर ती सबै प्रदेशहरूको गरिमा, उनीहरूको अधिकार समान छ भन्ने सिद्धान्तको आधारमा हामीले राष्ट्रिय सभामा सबै प्रदेशहरूको प्रतिनिधित्व बराबरीको आधारमा हुन्छ भनेर निर्णय गरेका थियौँ। त्यो निर्णय कुनै 10-12 जनाले गरेको होइन वा जनताबाट निर्वाचित हुन नसकेर निर्वाचनमा पराजित भएर आज एक मधेस एक प्रदेशको नारा दिने, नेपाललाई तराई र पहाडको दुईटा राष्ट्रियताको कुरामा अल्मल्याएर त्यो नारा अगाडि बढाएर अन्तत नेपाललाई टुक्र्याउने त्यस्ता सपनाहरू अर्थात् दुसपनाहरू देखेका व्यक्तिहरू जो आज छन्, उहाँहरूले त्यति बेला त्यस्ता कुराहरू उठाउनु भएको थियो। हामीले त्यसको विरोध गरेका थियौँ र हामीले भनेका थियौँ नेपालको भविष्य निर्धारण गर्ने, नेपालको राज्य सञ्चालन गर्ने नेपाली जनता हुन्। नेपाली जनताबाट निर्वाचित तिनका प्रतिनिधिहरूले यो देशको शासन चलाउँछन्, यो देशको प्रशासन चलाउँछन् र यो देशलाई एउटा गन्तव्यमा पुर्याउँछन्। हामीले संविधान निर्माणका आरम्भिक दिनहरूदेखि आजसम्म त्यो कुरा भनेका छौँ। हामी उहाँहरू जस्तो सरकारबाट हटेपछि सिंहदरबार र टुँडिखेलमा कुर्लिएर हामी 4 दिनभित्र सत्ता कब्जा गर्छौँ भनेर प्रधानमन्त्रीबाट हटेको ढङ्गढङ्गी बोकेर सडकमा उफ्रेको जस्तो पार्टीहरू हामीहरू होइनौँ। हामी स्पष्ट रूपमा यो देशको स्वाधीनता स्वतन्त्रताको लागि संविधान निर्माणका प्रारम्भिक दिनहरूदेखि आजसम्म एउटा दीर्घ अडान लिएर अगाडि बढिरहेका छौँ। हामीले भाषाको सम्बन्धमा भनेका छौँ, यो देशका मातृभाषाहरूलाई यदि प्रदेशले निर्णय गर्छ भने सरकारी कामकाजको भाषा ती बन्न सक्दछ। तर उहाँहरूले पहिले भन्नुभयो हिन्दी भाषालाई ल्याएर नेपालको सरकारी कामकाजको भाषा बनाउने सन्दर्भमा उहाँहरूले बहस चलाउनुभयो। जब देशभक्त नेपालीहरूले त्यसलाई